नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी माघ महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। यो महिनामा तपाईको राशिका लागि कस्तो छ, सामान्यतया हामी कुन कुन पेसामा विशेष राम्रो छ, कुन पेसामा कसरी सावधानी अपनाउने, यो किसिमको कुराकानी जोड्छौँ र शास्त्रोक्त ढङ्गमा शास्त्रले के बताएको छ त्यो ग्रह त्यहाँ पुग्दाखेरि तपाईलाई के फल दिन्छ यो कुराकानी राख्ने प्रयास गर्छौँ। र यो महिनामा चन्द्रमाले राम्रो भनेको, गोचरी अवस्थामा राम्रो भएको, तपाईको राशिका लागि शुभ ग्रहको बार परेको दिनलाई हामीले शुभ ग्रह भनेर, शुभ गते भनेर छुट्याएका छौँ, राम्रा गतेहरू भनेर। भने नराम्रा गतेहरू चाहिँ तपाईको राशिका लागि शत्रु गते, शत्रु बार, शत्रु अवस्थाबाट गोचरी अवस्थाले नराम्रो भनेको, यसलाई नराम्रो भनेर बताएका छौँ गतेहरू। र सँगसँगै यो महिनामा तपाईलाई समग्रमा कति प्रतिशत राम्रो अवस्था रहेको छ, यो महिनामा तपाईले कुन कुन अङ्कबाट चिट्ठा काट्नुभयो भने चिट्ठा पर्न सक्छ र यो महिनामा कुन रङको कपडा लगाएर अन्तर्वार्तामा जाने, प्रेमिका प्रेमिकालाई भेट्न जाने, प्रेमिका प्रेमीलाई भेट्न जाने अनि विशेष विशेष व्यक्तिलाई भेट्न जाँदाखेरि कुन रङ लगाएर जाँदा विशेष राम्रो हुन्छ, यो कुराकानी राख्छौँ। र सँगसँगै यो महिनामा बारका आधारमा कुन बार राम्रो, कुन बार नराम्रो, सेयर बजारमा लगानी गर्न चाहनुहुन्छ भने तपाईँले कुन बारमा कतिखेर किन्ने, प्राइमेरी सेयर कतिखेर किन्ने, सेकेन्डरी मार्केटमा लगानी गर्दा कतिखेर किन्ने र कति अवधिका लागि राख्ने, कसरी बेच्ने भन्ने कुराकानी राख्छौँ। र समग्रमा तपाईँका लागि यो महिनामा स्वास्थ्य कस्तो छ, पारिवारिक सम्बन्ध कस्तो छ, दाम्पत्य जीवनको सम्बन्ध कस्तो छ, प्रेम प्रसङ्गको सम्बन्ध कस्तो छ, शिक्षाको अवस्था कस्तो छ र सँगसँगै विदेश यात्रा कस्तो छ, विशेष भाग्य चम्काउनका लागि के गर्नुपर्छ र विशेष सावधान रहनुको लागि, विशेष जोगिनका लागि के गर्नुपर्छ र विशेष भाग्य चम्काउनका लागि के विधि अपनाउने र यो महिनामा थप अवसर प्राप्त गर्नका लागि तपाईले कुन भगवानको कुन ग्रहको मन्त्र जप्दाखेरि थप अवसर प्राप्त हुन्छ, यी सबै कुरा सबै राशिका लागि हामी हरेक महिनामा सब प्रमाण राख्ने प्रयास गर्नेछौँ र यो महिना पनि हामीले यी सबै कुराकानी राखेका छौँ। अब मिथुन राशिका लागि 2079 सालको माघ महिनाको मासिक राशिफल। मिथुन राशिका लागि यो माघ महिनामा विशेष गरेर ग्रहहरूमध्येमा बुध ग्रह, शुक्र ग्रह, राहु ग्रह यी ग्रहले सकारात्मक अवस्था बनाउँदैछन्। बुध ग्रहले अष्टम स्थानमा बसेर अन्नादिलाभ भन्ने सकारात्मक अवस्था बनाएका छन् 24 गतेदेखि भने शुक्र ग्रहले फेरि 8 गतेदेखि नै भाग्य भन्ने कोठामा बसेर सुखम लाभ भन्दैछ र सँगसँगै महिनाभरि नै राहु ग्रह चाहिँ आय भन्ने कोठामा बसेर वित्त प्राप्ति, सुखम वित्त प्राप्ति भन्दैछन्। यो आधिकारिक कुराकानी हो। ज्योतिष शास्त्रको गोचरीय अवस्थाको प्रणालीमा दिने फल, राशिफलमा दिने फल र यसरी राम्रो राम्रो बताएका कारणले गर्दा तपाईका लागि शुक्र ग्रहले विलासितासँग जोडिएको, तपाईलाई आत्मसन्तुष्टिसँग जोडिएको, खुसी हुने अवस्थासँग जोडेर राम्रो राम्रो चमक चमक देखिने कुरामा राम्रो गर्छन् शुक्र ग्रहले। र क्षेत्रगत हिसाबमा हेर्ने हो भने कपडाको काम, बुटिकको, पार्लरको, फलफुलको उत्पादनको, सौन्दर्य सामग्रीको कामहरूमा राम्रो गर्छन् भने गीत सङ्गीतमा नयाँ नयाँ दिमाग, नयाँ नयाँ कुराहरू खेल्ने, गीतहरू रचना गर्ने, साहित्य सृजना गर्ने, हैन, साथीभाइहरू भेला गर्ने, यस्तो कुरामा राम्रो गर्छन् शुक्र ग्रहले। र सँगसँगै राहु ग्रहले अचानक तपाईलाई चिट्ठा पर्ने, राहु ग्रहले अचानक तपाईलाई कामको लागि अवस्थै नआइकन प्रमोसन हुने वा अवस्थै नआइकन जागिर मिल्ने, यस्तो अचानक अचानक हुने फलहरू दिन्छन् राहु ग्रहले। र बुध ग्रहले पनि बोल्ने कुरामा, तपाईले बोलेको कुरामा विश्वास गर्छ मान्छेले, विश्वस्त हुन्छ, ढुक्क हुन्छ, यो मान्छेले ठिक कुरा गरौँ, राम्रो कुरा गरौँ, मलाई चित्त बुझौ, राम्रो कुरा गर्दो रहेछ, ठिक छ भाइ, 100 जनामा 10 जनाले नपत्याउनु ठिक छ, 90 जनाले पत्यायो भने भइहाल्यो नि। तपाईलाई यो महिनामा 90 जनाले पत्याउँछन्, ठिक छ, राम्रो छ। बोल्नु त पर्यो, बोल्दै नबोले त कसले पत्याउँछ, भन्नु त पर्यो, अर्कालाई सुनाउनु त पर्यो, मलाई जागिर चाहियो भन्नु पर्यो, मलाई प्रमोसन चाहियो भन्नु पर्यो, मलाई सरुवा चाहियो भन्नु पर्यो, होइन? के छ तपाईँको आफ्नो कुरा राख्न चाहिँ राख्नु होला, भित्रै गुम्स्याएर कुहियाएर नराख्नु होला।
भन्नु होला अरूलाई, मलाई चाहियो यस्तो कुरा भनेर ठ्याक्क भन्ने तरिका चाहिँ हुन्छ। ओए दे भनेर गाली गर्ने कि हजुर मलाई यो त आवश्यकता थियो, गाह्रो थियो, साह्रो थियो, हजुरले यति कृपा गर्नुभयो भने मेरो धेरै राम्रो काम बन्थ्यो, म हजुरको गुण कहिल्यै बिर्सिने छुइनँ भन्ने तरिका एउटा हो। दिनै पर्छ होइन भने तेरा भन्न थाल्नुभयो भने तँलाई पनि मैले पहिला पहिला गुण लगाएको थिएँ पख भन्न थाल्नु भने दिँदैन, त्यसले के गर्नु? तरिका त हुन्छ नि त भन्ने माग्ने पनि। अलिकति मिलाएर तरिका मिलाएर तपाईँले माग्नुभयो भने बास यो महिनामा तपाईँको बोली बिक्छ। जे माग्नुहोस्, अंश मागे पनि भयो होइन, जागिरमा पद प्रतिष्ठा मागे पनि भयो, मलाई यो काम अलि भएन अर्को अर्को खालको काम चाहियो भनेर पनि भयो, छुट्टी मागे पनि भयो, हुन्छ नि। आफूले माग्ने कुरामा चाहिँ नहिचकिचाउनु होला, चाहिएको कुरा माग्नु होला। यो महिनामा मागेको कुरा पुग्छ, 90% पुग्छ। के के पूर्व जन्मको कर्मले यो जन्मको पापले दिएन भने अर्कै कुराकानी हो, तर पुग्छ। वा जन्मकालिक राशि नै तपाईँ गल्ती हेर्दै हुनुहुन्छ भने चाहिँ पुग्दैन। फेरि कहिलेकाहीँ हामीलाई साथीहरूले भन्नुहुन्छ मेरो राशिफलै पुग्दैन खोइ भन्नुहुन्छ, को को राशिहरू फेरि भन्नुहुन्छ मेरो त तपाईँले भनेको 100% पुग्यो, ठ्याक ठ्याकी पुग्यो। अब के गर्ने? अब राशिफलै जन्मकालिक राशि नै गलत हेर्नुहुन्छ, तपाईँको जन्ममिति नै ठिक छैन भने त कहाँबाट पुग्छ? यो कुरा विचार गर्नुहोला। अर्को कुरा रहेको छ, यो महिनामा तपाईँका लागि राम्रा गतेहरू 4, 6, 7, 13, 14, 15, 20, 21, 22, 24 अनि 25, यी गतेहरू राम्रा गतेहरू हुन्। हामीले राम्रा गते नराम्रा गते छुट्याउने क्रममा चाहिँ तपाईँको राशिका लागि यो महिनामा गोचरीय अवस्थामा ग्रहहरूले कहाँ कहाँ गएर राम्रो फल दिँदैछन् त्यो त्यो गतेहरू राम्रा भनेका छौँ। चन्द्रमाले पनि राम्रो भनेको, तपाईँको राशिको मित्रको ग्रह परेको त्यो बार परेको, यसरी राम्रो छुट्याएका छौँ भने यी सबै कुरामा राम्रो राम्रो देखिएको चाहिँ 4, 6 र 25 यो गतिहरू साह्रै धेरै राम्रो हो। तपाईँले ठुलो लगानी गर्नुपर्छ, लामो यात्रामा जानुपर्छ, जोखिम मोल्नुपर्छ, यो दिनमा पार्नुभयो भने राम्रो हुन्छ। नराम्रो चाहिँ 8, 9, 16, 17, 26 यो दिनहरू राम्रा होइनन्। यी मध्येमा पनि चन्द्रमाले पनि नराम्रो भनेको, घात बार परेको, शत्रुको बार परेको, गोचरी अवस्थामा पनि नराम्रो भएको, सबै नराम्रो भएको चाहिँ 9 गते, 16 गते र 26 गते। सावधान रहनुहोला, दुर्घटनामा पर्न सकिन्छ, चोरी हुन सक्छ, अपमानित हुनुपर्ने अवस्था रहन्छ। त्यसै दिक्क वाक्क दिक्क भएर सामान हराउने, चोरी हुने, छुट्ने यस्तो कुराकानी हुन सक्छ। जोगिएर सावधान रहेर काममा अगाडि बढ्नुहोला। तर समग्रतामा मिथुन राशिका साथीहरूले यो महिनामा 70% तपाईँले गरेका कामहरू बन्छन्, राम्रा हुन्छन्, सकारात्मक हुन्छन्। ठिक छ, 70% साथीहरूको, मिथुन राशिका साथीहरूको राम्रो बन्छ, प्रगति उन्नति हुन्छ। 30% त अल्छी पनि त हुन्छन् नि, अर्कालाई दोष लाउने पनि हुन्छ नि त, मलाई सहयोग गरेन, घरबाट पनि दिएन, उसले कसले पनि दिएन, चिट चोर्न दिएन, मास्टर पनि कस्तो रहेछ, हेरेको हेरे गर्दो रहेछ भनेर चिट चोर्ने साथीलाई चाहिँ अनि दुःख लाग्छ, भएन, पुगेन, मलाई राशिफल पुगेन भन्छ त्यो साथीले। 70% साथीहरूको राम्रो काम बन्छ योपालि, प्रयास गर्नुहोला। हाम्रो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना रहेको छ। अब अर्को कुरा के छ भने यो महिनामा चिट्ठा पर्ने अवस्था चाहिँ 4 अङ्क, 6 अङ्क र 8 अङ्क यो अङ्कमा पर्छ मिथुन राशिका लागि। यो राम्रो अङ्कहरू दोहोऱ्याएर तेर्याएर पऱ्यो भने राम्रो। हाम्रा धेरै साथीहरूले विदेशमा बसेर अङ्कका बारेमा कुराकानी गर्नुहुन्छ, चिट्ठा काट्नका लागि कुराकानी गर्नुहुन्छ। यो अङ्कहरू पार्नु, तपाईँले दोहोऱ्याइ तेर्याइ पार्नु, अगाडि पछाडि पारेर पार्नु र यो अङ्कलाई जगाउनु पनि, दान गर्नु। यो अङ्कमा $8 दरले 6वटा आश्रममा 4 दिनसम्म लगातार दान गरिरहनु वा 8वटा खानेकुरा अथवा 4 किसिमका खानेकुरा 8वटा मन्दिरमा गएर हैन 6 दिनसम्म दिनु। कुनै पनि ढङ्गमा तपाईँले यो प्रयोग गर्नु। 8, 6 र 4 अङ्कलाई जगाउनु वा वृक्षारोपण गर्नु वा मलजल गर्नु, यो 8, 6 र 4 अङ्कलाई जगाउनु खुब राम्रो हुन्छ। र नराम्रो अङ्क चाहिँ 1, 3, 7 यी अङ्कहरू नराम्रा अङ्क हुन्। नराम्रा अङ्कहरू दोहोरिएर आउनु, तेरिएर आउनु झन् धेरै नराम्रो हो भने राम्रा अङ्कहरू दोहोरिएर आउनु, तेरिएर आउनु झन् धेरै राम्रो हो। तर शून्य अङ्क चाहिँ आउनु जानुसँग त्यत्रो के के नहुने के के नहुने केही पनि हुँदैन।
मध्यम अङ्क हो, सामान्य अङ्क हो। अर्को कुरा के रहेको छ भने अङ्क अलग प्रसङ्गको कुराकानी हो। आज भोलि पर्सि बिहान दिउँसो बेलुका राति जतिखेर पनि प्रयोग गर्न सक्नुहुन्छ, तर गते भनेको अलग कुरा हो। आज काम गर्ने कि नगर्ने, भोलि काम गर्ने कि नगर्ने, छुट्याउने फ्याट्टै यस्तो कुराकानी हुन्छ। अर्को कुरा, तपाईँ अन्तर्वार्ता दिन चाहनुहुन्छ, तपाईँले सोचेको काम बनोस् भन्ने चाहनुहुन्छ, प्रेम प्रस्ताव राख्न चाहनुहुन्छ भने सेतो रङको प्रयोग गर्नु। यसो झलक्क देखिँदा सेतो कुनै पनि पन्जा, मफलर, टोपी, केही ज्याकेट, केही चिज सेतो लगाएर जानु होला, देखिने गरी राम्रो हुन्छ। भने पहेँलो रङको प्रयोग झलक्क देखिने गरी नलगाउनु होला, त्यसले असर गर्दैछ मिथुन राशिका साथीहरू। यो माघ महिनामा विचार गर्नुहोला। र राम्रो बार यो महिनामा तपाईँले लगानी गर्न चाहनुहुन्छ, सुरुवात गर्न चाहनुहुन्छ भने अथवा सेयर बजारमा लगानी गर्नुहुन्छ भने शुक्रबार पारेर लगानी गर्नुहोला, राम्रो हुन्छ। बिहिबार खासै नगर्नुहोला लगानी, डुब्छ, विचार गर्नुहोला। प्राइमेरी सेयर किन्न चाहनुहुन्छ भने बिहानै भर्नु, सेकेन्डरी मार्केटबाट किन्नुहुन्छ भने दिउँसो 12 बजेपछि किन्नुहोला, राम्रो हुन्छ। र अहिले किनेको सेयर, यो माघ महिनामा किनेको सेयर तपाईँले सोच्नुहोला, शुक्रबार पारेर किनेको सेयर सेकेन्डरी मार्केटमा होस् वा प्राइमेरी मार्केटमा होस्, सामान्यतया 3 महिना जति राख्नुहोला। 3 महिना राखेर अनि जति नाफा कमाउनुहुन्छ नि तपाईँले, त्यो नाफालाई चाहिँ अर्को ठाउँमा भेला गर्नु, अर्को ठाउँको अर्को ठाउँको अर्को ठाउँको नाफालाई भेला गर्नु, अथवा एउटा इन्सुरेन्सको किन्नु, एउटा ब्याङ्कको किन्नु, होइन, एउटा हाइड्रो पावरको किन्नु, होइन। अनि त्यो 3 महिना राखेको सेयर राखेर बेचेपछि जुन जुन नाफा आउँछ त्यो त बेच्ने नै, किन अरू बेच्ने? त्यो नाफा अङ्क चाहिँ तपाईँले 10,000 कमाए पनि त्यो नाफा अङ्क हो, 10 लाख कमाए पनि त्यो नाफा अङ्क हो, 10 करोड कमाए पनि त्यो नाफा अङ्क हो। त्यो नाफा अङ्कलाई चाहिँ सामा होइन, नाफा अङ्कलाई चाहिँ अर्को ठाउँमा लगानी गर्नु, अर्को वर्षसम्ममा यति धेरै कमाउँछ नि त्यो नाफा अङ्कले, ओहो कुरा नगर्नु, त्यही ठुलो हुन्छ। यो कुरा विचार गर्नुहोला तपाईँले। र अर्को कुरा रहेको छ, बिहिबार चाहिँ तपाईँ एकदम सावधान हुनुहोला। देशमा विदेशमा जहाँ हुनुहुन्छ, हामीले बताउने सेयर बजार, हामीले बताउने राशिफल संसारभरका सबै साथीका लागि हो। यो यहाँका लागि मात्रै होइन, उहाँका लागि मात्रै होइन, सबैतिरका लागि हो। केही समय अगाडि पछाडि 10-12 घन्टा अगाडि पछाडि हुने हो, यो मासिक राशिफल हो, महिनाभरि काम दिने कुरा हो, माघ महिनाभरि। त्यसो भएका कारणले गर्दा प्रयोग गर्नुहोला, संसारभरबाट प्रयोग गर्दा हुन्छ। तपाईँलाई राम्रा लाग्छन् भने हाम्रा कुराहरू सेयर गर्नुहोला, भट्टाभट राम्रो हुन्छ। अनि सँगसँगै अर्को कुरा रहेको छ, बिहिबारको दिनमा सावधान हुनुहोला, लगानी नगर्नुहोला। कसैले कप्लक्क खाइदिन्छ पैसा, फेरि सापट्टि दिन्छु नि हो म त मिटर ब्याजमा दिन्छु, खुब डब्ल्याएर दिन्छु भनेर लग्ला, लगेको लगै पार्छ फेरि। बिहिबार चाहिँ सावधान रहनुहोला। अर्को कुरा रहन्छ, स्वास्थ्यगत हिसाबमा यसो हेर्ने हो भने, विचार गर्ने हो भने यो महिनामा तपाईँलाई कफ, जाडो महिना छ, कफसँग सम्बन्धित कुराकानी बिग्रन सक्छ, राशिफलले पनि त्यो बताएको छ। र बेलुका सुत्ने बेलामा दुध खानु होला, अलिकति बेसार लगाएर दुध खानुभयो भने राम्रो हुन्छ। उपाय गर्ने क्रममा सम्बन्धका दृष्टिकोणले दाजुभाइ दिदी बहिनीसँगको राम्रो सम्बन्ध हुन्छ, सरसल्लाह गरेर होइन काम गर्दै अगाडि बढ्नुभयो भने राम्रो हुन्छ, साथ सहयोग लिँदै अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। प्रेम र दाम्पत्य जीवनमा सम्झौता हुन सक्छ अरे, ल अबदेखि हामी यसरी चलौँ, अब नछुट्यौँ, डिभोर्स सिभोर्स नगरौँ, अथवा पहिला कचाकचुक भयो के भयो प्रेम प्रसङ्ग पनि नतोडौँ, अब पछि पछि बिहे गरौँला, के के गरौँला, बच्चा बच्ची जन्माउला भनेर एउटा सम्झौता हुन्छ है। यो महिनामा राम्रो कुराकानी हो यो। अनि यात्रा गर्ने क्रममा चाहिँ छोटो छोटो किसिमको हुन्छ अरे, धार्मिक यात्राहरू राम्रो हुन्छ अरे तपाईँका लागि यो महिनामा, यो कुरा रहेको छ। अनि विदेशको यात्राको पनि योजना हुन्छ, कुरा हुन्छ, अनि फेरि सर्छ, अनि फेरि के हुन्छ, हनुमान चालिसा पढ्ने, हनुमान मन्दिर जाने गर्नुभयो भने विदेश यात्राको पनि फलिफापूर्ण अवस्था रहन्छ। शिक्षाको क्रममा चाहिँ मध्यम मध्यम किसिमको फलदायी छ, मध्यम मध्यम किसिमको अवस्थाले साथीभाइले सहयोग गर्न सक्छन्। निजामती र सञ्चार क्षेत्रको शिक्षामा परीक्षामा राम्रो हुँदैछ यो महिना र प्रयास गर्ने कुरामा चाहिँ विषय विज्ञको सहयोगमा काम गर्नुभयो भने राम्रो हुन्छ यो पालि, यो कुरा विचार गर्नुहोला। र सावधान रहनुपर्ने कुरामा चाहिँ सवारी साधन चलाउँदा, सवारी साधनमा यात्रा गर्दा, छेउमा हिँड्दा पनि सवारी साधनले हानिदिन्छ कि भनेर यसो विचार गर्दै गर्दै बाटो काट्दा ओर्दा विचार गरेर याद गर्नुहोला, यसले बिगार गर्न सक्छ, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। र उपाय गर्ने क्रममा चाहिँ सकुन, पूर्ण कलश, यसो शुभ सकुनहरू याद गर्दै अगाडि बढ्नुहोला। घरबाट निस्किने बेलामा यसो पूर्ण कलशलाई यसो हेर्ने, ढोग्ने, नमस्कार गर्ने, राम्रो काम बनोस् भनेर भन्ने, यसरी अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। यो चाहिँ नराम्रो नहोस् हुनका लागि हो। नराम्रो नहोस् त सबैले सोचेको हो। जेलमा भिडभाड छ, अदालतमा भिडभाड छ, अस्पतालमा भिडभाड छ, त्यहाँ त कसैले पनि चाहेको होइन। जेल जानु परोस्, अदालत जानु परोस्, अस्पताल जानु परोस्, कसैले सोचेको होइन, तर भइदिन्छ त के गर्ने। त्यो नहोस् भन्नका लागि तपाईँले यो महिनामा पूर्ण कलश शुभ शकुनहरू विचार गर्दै अगाडि बढ्नुहोला, धेरै राम्रो हुन्छ। अर्को कुरा, भाग्य चम्कियोस् यो महिनामा, राम्रो होस्, धेरै राम्रो होस् भन्ने चाहनुहुन्छ भने शुभ बेला विचार गर्नुहोला। आज कतिखेर रहेछ शुभ बेला, भोलि कुन बेला आउँछ शुभ बेला, यो कुरा हेर्नका लागि चाहिँ तपाईँले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्न सक्नुहुन्छ, शुभ बेला विचार गर्न सक्नुहुन्छ। भोलिको राशिफलका लागि आज नै हामीले राख्ने गरेका छौँ, तपाईँले आफ्नो योजना बनाउन सक्नुहुन्छ। अनि यो महिनामा राम्रो फलिफाप प्राप्त होस्, राम्रो अवसर प्राप्त होस् भन्ने चाहनुहुन्छ भने राहु ग्रहले राम्रो गर्दैछन् तपाईँलाई। सुखम वित्त प्राप्ति भनेर यो आय भन्ने कोठा, रुपियाँ पैसा कमाउने कोठामा बसेका कारणले गर्दा तपाईँलाई राहुले गर्दा आधिकारिक रूपमा, प्रामाणिक रूपमा यसो बताएको छ। राहुको मन्त्र पढ्नु, राङ रा ह वे नमः, ओम राङ रा ह वे नमः, ओम राङ रा ह वे नमः, यति भन्नुभयो भने खुब धेरै राम्रो हुन्छ। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? यो रह्यो 2079 सालको माघ महिनाको मासिक राशिफल। तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामी ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानलमा विभिन्न तपाईँका जिज्ञासाका समाधानहरू छिटोभन्दा छिटो सटिक रूपमा शास्त्रोक्त ढङ्गमा राख्ने प्रयास गर्छौँ। तपाईँका कुनै पनि पूर्वीय दर्शन, ज्योतिष शास्त्र, वास्तुशास्त्रसँग जोडिएका यावत विषयका जिज्ञासाहरू रहेका छन् भने हामीलाई कमेन्ट लेखेर पठाउनुहोला। हाम्रो युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनुहोला र तपाईँ हाम्रा कुराहरू मन पराउनुहुन्छ, साथीभाइले पनि यी राम्रा कुराहरू जानुन् भन्ने चाहनुहुन्छ भने सेयर गरिदिनुहोला। तपाईँको लाइकले हामीलाई अझ बढी उत्साही बनाउनेछ। तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा तपाईँले दैनिक राशिफल र सँगसँगै कुण्डली विश्लेषण, चिनाको विश्लेषण गरेको हेर्न सक्नुहुनेछ। यति भन्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेर सामाजिक कामहरू गर्दै आएका छौँ। उज्जवल नक्षत्र समाज नाम गरेको समाजबाट अपाङ्गता भएका साथीहरूलाई हामी सरसहयोग जुटाउने प्रयास गर्नेछौँ। स्नेही आमाघर समाजबाट हामी केही साथ सहयोग समर्थन जुटाउनेछौँ। यो क्युआर कोड स्क्यान गरेर तपाईँले त्यसमा गुप्त दान गर्न सक्नुहुन्छ। भगवानले कल्याण गरून्, सबैको जय होस्, सबैको उन्नति होस् भन्ने कामनाका साथमा हामी कुराकानीलाई अगाडि बढाउँछौँ। प्रविधिमा साथ दिनुभयो विशाल आचार्यज्यूले, सुनेर साथ दिनुभयो तपाईँले धेरै धेरै धन्यवाद। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नेपालका विभिन्न 25वटा एफएम स्टेसन, 9वटा अनलाइन पत्रिका, 3वटा पेपर पत्रिकामा पनि हाम्रा राम्रा कुराहरू सुन्न हेर्न सक्नुहुनेछ र laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आफ्ना लागि विवाहका लागि जोडी खोज्न सक्नुहुन्छ। आजलाई बिदा दिनुहोला। नमस्कार।